आज 25 तारिक है सेप्टेम्बर, यो चाहिँ हाम्रो अन्डर स्वच्छता ही सेवाको उयसमा चाहिँ बिहानमा आज यो एक दिन एक घन्टा एक साथ भन्ने यो जुन प्रोग्राम छ है, यो प्रोग्राम चाहिँ एक्चुली महात्मा गान्धीको बर्थडेको उयसमा यो मनाइएको है। र आज हामीले यो एनएमसीले चाहिँ हाम्रो एराउन्ड 40 हाम्रो उयसहरूलाई चाहिँ हामीले सबै कर्मचारीहरूलाई हामीले है फेलिसिटेट गरे र बेस्ट ड्राइभर बेस्ट कर्मचारीहरूलाई हामीले है उहाँलाई फेलिसिटेट गरे है। र आज यो चाहिँ स्पेसली श्रमदान होइन, यो आज चाहिँ श्रमदान भनेर चाहिँ आज यो स्वच्छता ही सेवाको अन्डरमा चाहिँ हामीले यो है यो आज प्रोग्राम गरेको। र यो प्रोग्राममा चाहिँ हामीले धेरै काम गऱ्यौँ है। जस्तै हामी बिहान हामीले एराउन्ड 10:30 देखि चाहिँ हामीले आज सफाइ मास क्लिननेस ड्राइभ चाहिँ यो डिसी कम्प्लेक्सबाट हामीले सफा गर्दै गर्दै हामीले भुटिया बस्ती र त्यहाँदेखि हामीले यो एनएमसी अफिसमा चाहिँ हामीले आज यहाँ सक्यौँ प्रोग्राम यो है। र लास्टमा चाहिँ हामीले यो उहाँहरूलाई लन्च पनि गरायौँ र उहाँहरूलाई हामीले फेलिसिटेट गरेर आजको यो प्रोग्राममा चाहिँ हामीले आज अन्त गऱ्यौँ।
र यो प्रोग्राम कति दिनसम्म चलिरहनेछ?
यो प्रोग्राम चाहिँ यो एक दिन एक घन्टा एक साथ भन्ने यो प्रोग्राम चाहिँ 2 अक्टोबरसम्म है, 2 अक्टोबर महात्मा गान्धीको बर्थडेसम्म चाहिँ हामीले यो अल ओभर इन्डिया नै हो यो आज यो जुन चाहिँ यो श्रमदान जुन चाहिँ यो गर्यो है प्रोग्राम, यो चाहिँ अल ओभर इन्डिया नै मनाइँदैछ है।
र यो लास्ट इयर भन्नु भने स्वच्छता ही सेवाको ब्यानरमा है विभिन्न जग्गामा त्यो विभिन्न ब्ल्याक स्पटहरूमा उहाँहरूले प्लान्टेसन धेरै कामहरू गरेको थियो।
हजुर हजुर
योपालि एनएमसीले है आज दिन तपाईँले सुरु गरिरहनु भएको छ र यो लगातार जुन 2 अक्टोबर भनेपछि it takes very long time है, त्यतिसम्म तपाईँहरूको कामहरू के के हुनेछ?
हजुर हजुर। हामीले त्यति बेला अहिले अब लास्ट इयरदेखि हामीले गरेको यहाँ धेरै होइन, मेन त हाम्रो के छ भने यो अन्डर यो स्वच्छता सेवाको उयसमा चाहिँ हामीले स्पेसल्ली त क्लिननेस ड्राइभ नै हुन्छ है, सफाइ अभियान हुन्छ विशेष त है। र अरू हामीले यो प्लान्टेसनहरू गऱ्यौँ है, यो हामीले माथि डिसी कम्प्लेक्स, डिसी अफिस कम्प्लेक्समा गऱ्यौँ र हाम्रो एराउन्ड यो एनएमसी अफिसभित्र पनि हामीले क्लिननेस ड्राइभ र यो प्लान्टेसनहरू हामीले गऱ्यौँ है। अरू त हामीले त्यस्तै हो, एभ्री इयर हामीले यो सबै मित्रहरूलाई र यो बेस्ट ड्राइभरहरूलाई हामीले बेस्ट ड्राइभर बेस्ट सबै कर्मचारीको उयसमा चाहिँ हामीले उहाँहरूलाई सेलेक्ट गरेर उहाँलाई एवार्ड दिने गर्छौँ। अहिलेसम्म चाहिँ त्यसरी गर्दैछौँ।
र है तपाईँहरूको जति पनि एनएमसी भन्नुहुन्छ है, तर यहाँनिर जो एनएमसीमा जो कर्मचारीहरू हुनुहुन्छ जो बेस्ट भन्दा बेस्टमा कामहरू गरिरहनु भएको छ है, जसमा क्लिनिनेस ड्राइभहरू गरिरहनु भएको छ हरेक टाइम है, उहाँहरू छैन भने तपाईँले बजारै हेर्नु भने उहाँहरूले बिहानै उठेर सफाहरू गरिरहेको हुन्छ, हरेक जग्गामा है सफाहरू गरिरहनु भएको छ।
हजुर
र तर पनि है कतिवटा ठाउँहरू धेरै नै मैलाहरू देखिने गर्दछ है, तपाईँहरू त्यसमा कस्तो खालको निरन्तर रूपमा कामहरूलाई कसरी हेर्नुहुन्छ?
हजुर। हामीले यो एनएमसीले चाहिँ हामीले खटेर गर्दैछौँ है। यो कस्तो भने हाम्रो हुन त हाम्रो यो सबै कर्मचारी छैन भने त हाम्रो सायद नाम्ची सफा पनि हुँदैन है। उहाँहरूकै योगदानले गर्दा अहिलेसम्म है नाम्ची सफा छ है र उहाँहरूले खटिरहन्छ, बिहानदेखि नै उहाँहरूले खटिरहन्छ। तर हाम्रो डिपार्टमेन्टको उयसबाट हेऱ्यौँ भने चाहिँ हामीले के छ भने चाहिँ पब्लिक पनि अवेर छैन क्या। यहाँ चाहिँ के छ भने अब हाम्रो नाम्चीको पब्लिकले के गर्छ भन्दा डिपार्टमेन्टले गरिहाल्छ, डिपार्टमेन्टले सफा गरिहाल्छ भनेर चाहिँ उहाँहरूले के गर्छ भने नि बाटो बाटो मैला, घरको मैला ल्याएर है बाटो बाटो राख्छ। हामीले हिजोअस्ति हामीले एकजना पक्ड्यौँ पनि है बजारमा, उहाँहरूले घरको मैला ल्याएर चाहिँ बजारमा राखेको हामीले सिसी क्यामेरामा हेरेर पक्रेर उहाँहरूलाई हामीले फाइन पनि गरायौँ। र पनि अझै पनि कति हाम्रो पब्लिकहरू अझै पनि अवेर छैन क्या। अब हाम्रो नाम्ची सफा गर्नुपर्छ। अब यहाँ चाहिँ जबसम्म हाम्रो यो नाम्चीमा हाम्रो पब्लिकले हाम्रो नाम्ची मेरो नाम्ची भनेर जबसम्म हाम्रो पब्लिकको माइन्डमा माइन्डसेट हुँदैन नि तबसम्म यो सायद सफा हुनु साह्रै पर्छ नाम्चीलाई। किनभने यसमा त सरकारले मात्रै, डिपार्टमेन्टले मात्रै गरेर सफा गरेर गर्ने हुने होइन नि, यो त पब्लिकको पनि अवेर हुनु पऱ्यो नि। अब यहाँ चाहिँ हाम्रो पब्लिकहरू के छ, हामीले पैसा दिइहाल्छ महिनामा, यो चाहिँ डिपार्टमेन्टकै काम हो भन्ने चाहिँ उहाँहरूको छ है। तर अब उहाँले पनि है पब्लिकले पनि बुझिदिनु पर्ने हो, किनभने उहाँ हाम्रो सबै कर्मचारी पनि उहाँ पनि कसैको बाउ, कसैको छोरा होइन, कसैको दाजुभाइ हो है। उहाँहरूले अर्काको मैला उठाएर महिनामा उहाँले स्यालेरी पाउँछ है। अब हाम्रो मान्छेहरूले चाहिँ पैसा दियो भन्दामै हाम्रो सबै कर्मचारीलाई दुनियाँभरको मैला उठाउँछ है। अब यसमा चाहिँ हाम्रो पब्लिक, नाम्चीको पब्लिकलाई पनि यही भन्न चाहन्छु कि तपाईँहरूले पनि आफ्नो मैला चाहिँ आफैले सेग्रिगेट गरेर है, आफैले तपाईँहरूले गाडी आउँछ हाम्रो एनएमसीको है, गाडीमा आएर गाडीमा हालिदियो भने यो हाम्रो सफा हुने कुरै हो। तर अब हाम्रो यहाँ पब्लिकहरू त्यस्तो छैन, कति कति छ, कति पब्लिकहरू अवेर छ है। तर अब कतिजनाले चाहिँ अब मैला यसरी घरको मैला बाटो बाटो राखिदिन्छ है, त्यसले गर्दा कतिवटा ठाउँ चाहिँ मैलै हुन्छ है। त्यसमा चाहिँ हाम्रो डिपार्टमेन्टले कोसिस गर्दैछ, हाम्रो सफाइ कर्मचारी है उहाँहरू बिहान 6 बजी आएर सफा गर्नुहुन्छ है। उहाँले अहिले उहाँकै then हो है, उहाँको सफाइ कर्मचारीले गर्दै अहिले नाम्ची अलिक सफा छ।
उहाँहरू जति पनि सफाइ कर्मचारी हुनुहुन्छ है, उहाँहरूको ठुलो हात छ सिक्किमलाई सफा गर्नु, देशलाई सफा गर्नु, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर। हाम्रो सफाइ कर्मचारीलाई यही भन्न चाहन्छु है, हाम्रो सफाइ कर्मचारी उहाँ बिना चाहिँ सायद अब कहीँ पनि होस्, अब नाम्ची मात्र होइन, सारा सिक्किम है, सारा स्टेटमा जति बजार छ उहाँको कारणले गर्दा नै अहिले है हाम्रो स्टेट अब आफ्नो बजार सफा भयो भने आफ्नो स्टेट सफा हुन्छ है। त्यसले गर्दा उहाँहरूको एकदमै ठुलो योगदान छ। सारा नाम्ची, सारा सिक्किम, जति पनि सिक्किमको बजार छ उहाँहरूको कारणले गर्दा चाहिँ अहिले सफा छ। र देशमा पनि है, इन्डियामा पनि बेला बेला न्युजमा आउने गर्छ है, सिक्किम चाहिँ एकदम सफा छ भनेर कतिवटा फेसबुकमा पनि आउँछ है। यो चाहिँ हाम्रो सफाइ कर्मचारीको कारणले गर्दा है, त उहाँहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।